पहिलो कति हुन त?
अघि।
बेसार डाल्ने।
अहिले अग्लै बनाउनु पर्छ कि पानी अडिन ताले।
कसरी अग्लो बनाउनु भनेको यार?
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। रकाउन रकाउन यहाँनिर आज चाहिँ हामी यहाँनिर मकै पाकेको छ कि भनेर मकै हेर्न लागेको के यहाँ चितवन धादिङमा आउँदाखेरि। यहाँनिर चाहिँ अब मकै भाज्ने बेला भएको छ कि भनेर मकै हेर्नको लागि बारीतिर आएको। बाइकलाई चाहिँ यहाँ एकछिन राखिदिनु भयो। आउनु न हेर त्यता बारीतिर गएर पुरै सुगाहरूले नै सत्यनाशै गरिसकेको छ। घाम चाहिँ यस्तो लागेको छ क्या, यस्तो भइसकेको छ मकैहरू चाहिँ पुरै। लगभग लगभग यताको त भाँच्ने बेलै भइसकेको छ। अब बिचतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि बिचतिर चाहिँ कस्तो भएको रहेछ भनेर। सबै मकैहरू चाहिँ सुकिसकेछ।
भात्ने बेला भएन र भनेको।
भाँच्ने बेला भयो है?
यस्तो देख्छु यार मैले त।
अँ त नि, भाँच्ने बेला हुन लागिसकेको छ कि मकैहरू सबै सबै सुकिसकेको छ क्यारे। अब यतापट्टिको चाहिँ हेरौँ न, यो बारी चाहिँ दुई गट्ठा हो। अब दुई गट्ठाको मकै चाहिँ अब अलिअलि सुगाले पनि चपाइसकेछ। अब घरमा लाँदाखेरि चाहिँ आधी जति नै हुन्छ होला। हामीले चाहिँ यहाँ सुगाले नखाओस् भनेर चाहिँ यसरी कागजहरूले बेरेर पनि राखेको थियो। लगभग लगभग सबै मकैहरू नै सुकेछ। कोही कोही मकैहरू चाहिँ यता चाहिँ हरियो नै रहेछ, यता चाहिँ यतापट्टि चाहिँ
यता चाहिँ हरियो।
प्रायः जसो सबै सुकेछ है।
सुकेछ, यता फेरि हरियो छ त फेरि।
अघि यतातिर चाहिँ अलि हरियो हरियो रहेछ। लगभग अब एक हप्ता 10 दिनपछि चाहिँ काट्ने बेला हुन्छ होला।
काट्ने होइन?
भाँच्ने है, एक हप्ता 10 दिनपछि चाहिँ। ल जाउँ, यही हेर्न ल क्या। ल अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घाम पनि टमाटुलै लागिरहेको छ। यता चाहिँ अब मान्छेहरू खेतीपाती पनि गरिसकेको छ। हाम्रो अब एक हप्ता 10 दिनपछि चाहिँ मकै भाँच्नुपर्ने हुन्छ यहाँनिर। फाइनली बल्ल अहिले चाहिँ हामी घरमा आइसकेको छ। बाहिर चाहिँ टमाटुलै घाम लागिरह। मम चाहिँ के गरिरहनु भएको त?
के अरे मकै छोडेर आएको।
अब हामीले पनि मकै छोडाउनु पर्ने हुन्छ। यहाँनिर पानी खाएर ठट्ट घामले त के विधि पोलेको। अहिले बल्ल 11 बजिरह्यो। 11 बजेको घामले नि यस्तो साह्रो पोल्छ। चितवनमा चाहिँ लास गर्मी हुन्छ कि, गर्मी भएर चाहिँ यता बिरालोहरू पनि सुतिरह, यता बाख्रा नि गल्लीमा आएर सुतिरह। आएर चाहिँ यहाँ बाख्राको पानी दिइरहेको। यस्तो घाम छ टमाटर पुरै। आमामामा के विधि गर्मी भएको थट्टेरिका। फेरि एउटा बाख्राको बच्चा चाहिँ त्यहाँ घाममै सुतिरह। शीतलमा गएर बसे नि हुन्थ्यो नि त्यतापट्टि। हट्ट आमामामा, यो मकैको काम गर्ने बेलामा झन् कम अप्ठ्यारो हुन्छ यो मकैहरू भाँच्दाखेरि। पास्नी त्यस्तै, गर्मी त्यस्तै। आमामामा थट्टी यो चितवनमा के विधि गर्मी बढेको क्या। टिनको राप त झन् डेन्जर आउँदो रहेछ यहाँ, टिन तल बसेको। यहाँ चाहिँ अब बाख्राहरूलाई पानी दिँदैछ।
पहेँलो देखेको थियो पल्लो घर पिनेहरू चाहिँ यो नयाँ मकै यस्तै।
नयाँ मकै?
ढेँडो खाएर देखेको त नखाए पनि खाम खाम मन लागिरहेको। आउनु गरम फेरि।
यो चाहिँ ज्यादा पहेँलो छैन है।
सुकेपछि पिठो हुन्छ नि नयाँमा त।
नयाँ नि यो नि ममै।
नयाँ त नि सुकाएपछि अनि उसको अब घाम दिनु पऱ्यो, घाम दिएपछि त नि नयाँ डोडोमा त नि।
यो तर पहेँलो देखेन नि, कलिल मतलब नसुकेर हो कि?
सबैको यस्तो त हुन्छ त नि।
यस्तै हुन्छ र?
योभन्दा पहेँलो कति हुन त?
अघि।
बेसार डाल्ने।
पहेँलो हुन्छ जस्तो लाग्यो, मतलब कस्तो खाले त्यो कुन चाहिँ मकै भन्छ त्यो सबसे राम्रो हुने?
हुन्छ। फेरि धेरै बेर राख्यो भने यो त अब किराले खान्छ।
किराले खान्छ। सुकाउनु पर्छ मजाले।
घुन लाग्छ कि?
घुन।
सबसे राम्रो चाहिँ कुन मकै हुन्छ त? के के मकै भन्छ नि त?
सबसे राम्रो त लोकल नि, खोइ त लोकल।
सबसे राम्रो लोकल?
लोकल त नि, के लाउँथ्यो र पहिला पहिला? पहिला पहिला बुढो बडाबुढी मान्छेले, पाको मान्छेले। अहिले पो आएछ सबै विभिन्न किसिमको। अब मान्छेको जातभन्दा अब यो मकैको जातै धेरै छ।
धेरै छ। हाइब्रिड लाउँछ बढी जस्तोले, ठुल्ठुलो त्यो गेडा नै कत्रो कत्रो हुने क्या। एक घोगामा कति गेडा हुन्छ यसको?
के त कसले गर्ने छ र?
कति हो गेडा निकाल्छ त यो? रोप्दाखेरि त एउटा गेडा मात्रै रोप्ने त हो नि।
हजुर।
एउटै यत्रो घोगो निस्किन्छ।
तर एउटा गेडाले एक घोको यति एउटा गेडा निस्किन्छ, तर पनि मान्छेले पुग्दैन फेरि।
पुग्दैन। थोरै आयो, सानो फल्यो। एउटा गेडाले यत्रो कति लगभग 500-600 गेडा होला, पुग्दैन मान्छेको जातलाई जति पनि नि।
ए
अब अलि दिनपछि फेरि देशीहरू आउँछ मकै खोज्नलाई,
आउँछ।
मकै छ मकै छ भनेर। यहाँनिर चाहिँ अब यत्रो मकै चाहिँ
भाँचेर केलाउनु पऱ्यो, सुकाउनु पऱ्यो, गेडा बनाउनु पऱ्यो, कति दुःख छ।
दुःखै दुःख, मकैलाई त लास्ट दुःख के धानको भन्दा पनि। पहिला सुरुमा के गर्नु पर्यो, भात्नु पर्यो, अनि खोस्राहरू केलाउनु पर्यो, अनि फेरि छोडाउनु पर्यो यसरी, फेरि अनि घाममा सुकाउनु पर्यो, सुकाएर फेरि उठाउनु पर्यो, पानी आउँछ फेरि उठाउनु पर्यो, बोरोमा हाल्नु पर्यो। कम दुःख छ त मकैलाई। यहाँ पसिनै पसिना भएर घाम पनि यस्तो लागिरह बाहिर। मकै सुकाउन चाहिँ ठिक त ठिकै हुन्छ। यता मामा मम भएर अब यहाँ छोडाउँदैछ यो सबै। हाम्रो मकै चाहिँ छोडाएर भ्याइसकेको छ यहाँनिर। म मामा मम भएर अब चाहिँ पानी पर्ला जस्तो नि भइरह यहाँनिर। यता चाहिँ अब मकैहरू पनि टिप्नु पर्यो।
आकाशतिर देखाउनु न।
पुरै यस्तो भइरहेको आकाश चाहिँ। आम्मामा कति 4-5 दिनै भएको थियो है पानी नपरेर। अब चाहिँ ठुलै पानी पर्छ होला, गाडाङ र गुडुङ गरेर। आकाशमा पुरै निलो भइरहेछ। ल हाम्रो चाहिँ यहाँ अब मकैहरू पनि छोडाएर भ्यायो है त। हामीले चाहिँ यहाँ धानको बिउहरूलाई चाहिँ यहाँ पानी लाउनको लागि यतापट्टि चाहिँ आठो के, यता चाहिँ आठो बनाइसकेको थियो। अब यतापट्टि चाहिँ यहाँ मकैहरूले चाहिँ मिलेको थिएन कि आठो बनाउनको लागि। अब यहाँनिर चाहिँ कच्याहरू पनि ल्याएको छ, योहरू काटेर चाहिँ यहाँ आठोहरू बनाउनु पर्ने हुन्छ। पानी पनि पर्ला जस्तो गरेर आएको छ, ठुलै पानी पर्छ होला। 4-5 दिन भयो थियो पानी नपरेको। यहाँनिर चाहिँ अब बिउहरू राखेको छ। 5-6 दिन हप्ता 10 दिन भएपछि चाहिँ पानी लाउनु पर्छ नि त बिउलाई। यस्तो आठो बनाएर, आठो बनाएन भने फेरि पानी सबै यता जान्छ। त्यही भएर अब यहाँ चाहिँ हामीले आठो बनाउनको लागि अब आएको। अलि अग्लै बनाउनु पर्छ कि पानी अडिन तालले।
कसरी अग्लो बनाउनु भनेको यार,
यहाँ अलि यहाँनिर चाहिँ अलिक गहिरो बनाउने, यता अलि अग्लो बनाउने क्या, ठ्याक्क पानी अडिन तालले क्या, ठ्याक्क पानी अडिनु पऱ्यो। यत्तिको के, यत्तिको बनाउने क्या यता।
यो त अग्लो भयो, यतिकै ठिक हुन्छ, कराउँदैन।
फेरि मम्मीले कराउँछ क्या, अलि पानी अडिनु पऱ्यो। यता चाहिँ अब हाम्रो लगभग एक हप्तापछि मकै भात्ने बेला हुन्छ होला। यतिको चाहिँ चैते धान पनि काटिसकेको छ, यतापट्टिको चाहिँ बाँकी छ क्या। अब यो आज भर्खर काटेको, पानी पऱ्यो भने मजाले पानीले पिट्छ यो चैते धानलाई। पानी आकाशबाट पनि पर्ला पर्ला जस्तो भइरह, पुरै निलो भइरह। यहाँनिर चाहिँ अब मामाले मकैहरू यता बाटो बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ मैले यति गरेर भ्याइसकेँ आठो लगाएर। अब हामी यहाँ बिस्तारै गर्नुपर्ने हुन्छ। फाइनली हाम्रो चाहिँ यहाँ बिउको लागि पानी थुन्नको लागि पनि बनाएर भ्याइसकेको छ। ओ my God, यहाँनिर अब घाँस पनि अलिकति होइन घरतिर लानुपर्ने हुन्छ। लाग्ने अन्त मामा खोइ त कच्या लाउनु कच्या र यो चाहिँ तपाईँ बोक्नु, म चाहिँ घाँस बोक्छु।
यहाँ छ।
अब हाम्रो चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। पानी पनि पर्ला जस्तो भइरहेको फेरि आकाशबाट। ल यतैबाट लागौँ। फाइनली बनाएर भ्याइसकेको छ यस्तो चाहिँ हामीले।